पक्राउपछि अस्पताल भर्ना हुने प्रविधि जारी, खड्का र ओली त्रिवीमा भर्ना। दर्शकवृन्द, पछिल्लो समय राजनीतिक व्यक्तिहरू पक्राउ परे लगतै स्वास्थ्य समस्या देखाउँदै अस्पताल भर्ना हुने प्रविधि बढ्दै गएको छ। यही क्रमलाई निरन्तरता दिँदै सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पक्राउ परेका पूर्व ऊर्जा मन्त्री एवं कांग्रेस नेता दीपक खड्का अस्पताल भर्ना भएका छन्। आइतबार बिहान पक्राउ परेका खड्का सोमबार बिहान त्रिवी शिक्षण अस्पताल भर्ना भएका हुन्। उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। जेनजी आन्दोलनका क्रममा खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको थियो। यस्तै जेनजी आन्दोलनमा दमन गरेको आरोपमा शनिबार पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्रिवी शिक्षण अस्पतालमै भर्ना भएका छन्। यसअघि पनि विभिन्न राजनीतिक दलका नेताहरू पक्राउ परेपछि स्वास्थ्य समस्या देखाउँदै अस्पताल भर्ना हुने गरेका उदाहरणहरू छन्। यसले अहिले पक्राउपछि अस्पताल जाने प्रविधिलाई लिएर राजनीतिक तथा सार्वजनिक वृत्तमा बहस सुरु भएको छ। कतिपयले यसलाई कानुनी प्रक्रियाबाट जोगिने उपायका रूपमा हेरेका छन् भने कतिले स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिनुपर्ने तर्क गर्दै आएका छन्। सरकार गठनको केही समयमै नयाँ कार्यशैली अपनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई नै मन्त्रालयमा खटाउने तयारी थालेको छ। विषयगत विज्ञताका आधारमा सांसदलाई सम्बन्धित मन्त्रालयसँग जोड्ने यो अवधारणाले नेपालको राजनीतिक अभ्यासमै नयाँ बहस सुरु भएको छ। सांसद भनेको भविष्यको सम्भावित मन्त्री समेत रहेको बताउँदै क्षमता अभिवृद्धिका लागि पनि सहयोग पुग्ने भएकाले मन्त्रालयमा सांसदलाई खटाउन लागेको रासोपाले जनाएको छ। कतिपय सांसदले भने आफ्नो विज्ञता भएको मन्त्रालयमा गएर मन्त्रीको कामलाई सहजीकरण र सहयोग गरिरहेका छन्। जनभावना अनुसार छिटो छरितो काम गर्नका लागि सांसदले मन्त्रीलाई सहयोग गर्न यो अवधारणा अघि सारेको रासोपाको भनाइ छ। रासोपाका प्रवक्ता मनिष झाका अनुसार अहिले गृह कार्यको चरणमा रहेको यो योजना अन्तर्गत सांसदहरूलाई भविष्यका मन्त्रीका रूपमा तयार पार्ने उद्देश्य राखिएका छ। उनका अनुसार मन्त्रालयमा खटाइने सांसदहरूले प्रशासनिक प्रक्रिया बुझ्ने र निर्णय प्रक्रियामा सहयोग गर्ने भूमिका निर्वाह गर्नेछन्। जनताले अपेक्षा गरेको छिटो, प्रभावकारी र पारदर्शी सेवा प्रवाहका लागि सांसद र मन्त्रालयबीच प्रत्यक्ष समन्वय आवश्यक छ। त्यसैले विषयगत ज्ञान भएका सांसदहरूलाई सम्बन्धित मन्त्रालयसँग जोडेर मन्त्रीलाई सहयोग गर्ने अवधारणा अघि सारिएको हो। यससँगै पार्टीका केन्द्रीय विभागका सदस्यहरूलाई पनि विभिन्न मन्त्रालयमा खटाउने तयारी भइरहेको छ। गत फागुन 21मा सम्पन्न निर्वाचनपछि झण्डै 2/3 नजिकको समर्थनसहित सरकार बनाएको रासोपाले 13 चैतमा बालेन शाहको नेतृत्वमा सरकार गठन गरेको थियो। सरकार गठनसँगै सुधारमुखी र फरक शैलीको शासन अभ्यास गर्ने प्रतिबद्धता जनाएको रासोपाले यो कदमलाई सही दिशामा अघि बढाइएको प्रयासका रूपमा प्रस्तुत गरेको छ। उता प्रधानमन्त्री बालेन शाहले पनि सरकार सञ्चालनलाई थप समन्वयात्मक बनाउन सबै दलका सांसदहरूसँग छलफललाई तीव्रता दिएका छन्। उनले सिंहदरबारमा मन्त्रीहरूसँग प्रारम्भिक छलफल गरिसकेपछि अहिले प्रदेशगत रूपमा सांसदहरूसँग छुट्टा छुट्टै संवाद अघि बढाइरहेका छन्। यसले सरकार र संसदबीचको दूरी घटाउने प्रयासको रूपमा पनि हेरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यदि यो मोडल प्रभावकारी रूपमा कार्यान्वयन भएमा नेपालमा नीति निर्माण र कार्यान्वयन बीचको खाडल कम हुन सक्छ, तर स्पष्ट कार्यविधि र जिम्मेवारीको सीमाङ्कन नगरेमा यसले दुविधा र विवाद पनि निम्त्याउन सक्ने बताइएको छ। परम्परागत ढिलासुस्ती र लम्बेतान प्रक्रियाबाट वाक्क भएका नागरिकबीच छिटो काम देखिने परिणामको अपेक्षा बढिरहेका बेला प्रधानमन्त्री बालेन शाहले फेरि एकपटक आफ्नो फरक कार्यशैली प्रस्तुत गरेका छन्। परम्परागत लामो भाषण र औपचारिक प्रक्रियाभन्दा बाहिर निस्केर उनले अब सांसदहरूसँग टु the point छलफल गर्दै समस्या समाधानतर्फ केन्द्रित हुने सङ्केत दिएका छन्। देशको वास्तविक समस्या कागजमा नभई फिल्डमा बुझ्नुपर्ने भन्दै प्रधानमन्त्री बालेनले विभिन्न प्रदेशका सांसदहरूसँग प्रत्यक्ष संवाद सुरु गरेका हुन्। देशको विकास र सेवा प्रवाहलाई परिणाममुखी बनाउने लक्ष्यसहित बालेनले विभिन्न प्रदेशका सांसदहरूसँग प्रत्यक्ष भेटघाट सुरु गरेका हुन्। कोशी प्रदेशका सांसदहरूसँग आज छलफल गर्ने क्रममा उनले सुरुमै भने, एकदम छोटोमा टु the point कुरा राख्नुहोस्। उनले तत्काल गरिहाल्नुपर्ने, बजेट आउनु अगाडिसम्ममा गर्दा हुने र बजेटमा व्यवस्था गरेर गर्नुपर्ने गरी तीन किसिमले आवश्यकताहरू प्रस्तुत गर्न भनेका थिए।
तत्काल गरिहाल्नुपर्ने जरुरी कामका लागि आवश्यक पर्ने बजेट पनि मिलाउन सकिने, तर कामका लागि काम नभएर जनताले काम गरेको अनुभूति हुने खालका कामका विवरण उनले मागेका थिए। कतिपय जरुरी कामहरू आगामी आर्थिक वर्षको बजेटमा विनियोजन गरेर अगाडि बढाउन सकिने कारण प्रधानमन्त्री शाहले प्राथमिकताका आधारमा तीन किसिमका कामहरूको सूची मागेका छन्। सहभागी एक सांसदका अनुसार प्रायले आवश्यकताहरू प्रस्तुत गरेका थिए। कतिपयले बुझेर रिपोर्ट दिने बताएका छन् भने यससँगै प्रधानमन्त्री शाहको यो पहललाई उनको समग्र कार्यशैलीसँग जोडिएर हेरिएको छ। उनी लामो समयदेखि छिटो निर्णय गर्ने, अनावश्यक प्रक्रिया घटाउने र परिणाम प्रभावकारी बनाउने शैलीमा काम गर्दै आएका छन्। यही कारणले पनि उनी प्रशासनिक जटिलता घटाएर प्रत्यक्ष परिणाम दिने योजनामा केन्द्रित देखिन्छन्। यस्तो अभ्यासले केन्द्र र प्रदेश साथै सांसद र कार्यपालिका बीचको दूरी घटाउन मद्दत पुर्याउन सक्छ। यसले स्थानीय तहका वास्तविक समस्या सिधै सरकारको प्राथमिकतामा पर्ने सम्भावना देखिएको छ। पक्राउ नपर्ने भए महेश बस्नेत, अदालतले दिएन अनुमति। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ अनुमति माग गरिएको मिसिल जिल्ला अदालतले फिर्ता गरेको छ। धादिङकी शोभा पाठकले पहिल्यै तामेलीमा राखिएको मुद्दामा पक्राउ अनुमति माग गर्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा दायर गरेको निवेदनका आधारमा प्रहरीले अनुमति माग्दै पुनः मिसिल पेश गरेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालय स्रोतका अनुसार न्यायाधीश ध्रुव कार्कीको बेन्चमा मिसिल पेश हुँदा अनुमति नदिएको हो। एकचोटि तामेली गरिसकेको मुद्दामा पक्राउ अनुमति दिन नमिल्ने भन्दै जिल्ला अदालतले मिसिल फिर्ता गरेको हो। यातायात कार्यालयमा बिचौलियाको बिगबिगी, 15 जना पक्राउ। दर्शकवृन्द, यातायात कार्यालय एकान्त कुनाबाट 15 जना बिचौलिया पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुर र प्रहरी वृत्त सातदोबाटोको टोलीले 15 जना बिचौलियालाई पक्राउ गरेको हो। उनीहरूले सेवाग्राहीलाई दुःख दिने गरेको प्रहरीले बताएको छ। फास्ट ट्र्याकमा काम गरिदिने भन्दै रकम असुल्ने गरेको गुनासोपछि प्रहरीले अपरेसन चलाएर उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त सातदोबाटोमा राखेर अनुसन्धान अघि बढाइएको परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्राले बताएका छन्। नेपाली कांग्रेसमा फेरि किचलो, कोइराला खड्गा ग्रुपको छुट्टै भेला। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसको छुट्टै भेलाबारे पहिले पनि गरिरहेको अभ्यास रहेको बताएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अगुवाईमा खड्का कोइराला समूहले नवनिर्वाचित सांसदहरूलाई सम्मान गर्न राखेको कार्यक्रममा बोल्दै नेता कोइरालाले यस्तो बताएका हुन्। संसदमा हुने गतिविधिबारे जानकारी लिन पनि यस्ता भेला भइरहने उनले बताए। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सांसदहरूलाई देश र जनताका पक्षमा दृढतापूर्वक उभिएर काम गर्न आग्रह गरेका छन्। खड्काले सांसदहरूका साथमा आफू र वरिष्ठ नेताहरू सधैँ सँगसँगै रहेको बताएका छन्। यसैबीच नेपाली कांग्रेसको असन्तुष्ट समूहले समानान्तर गतिविधि सुरु गरेपछि संस्थापन समूह छलफलमा जुटेको छ। ओली भेट्न अस्पताल पुगिन् विद्या भण्डारी, स्वास्थ्य अवस्थाबारे जानकारी। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। शिक्षण अस्पताल महाराजगञ्ज पुगेर पूर्व राष्ट्रपति भण्डारीले ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले डाक्टरहरूसँग पनि ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई भदौ 23 र 24 का घटनाको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारको निर्देशनमा प्रहरीले शनिबार पक्राउ गरेको थियो। पक्राउपछि उनलाई उपचारका लागि शिक्षण अस्पताल भर्ना गरिएको छ।